दर्शकबिन, एकैछिन उहाँले भन्नुभएको यो कुरा सुन्नुहोस् त।
काठमाडौँमा पानी खुवाउन नसक्ने, धरानमा पानी खुवाउन नसक्ने, अनि ताप्लेजुङको विकासका लागि भनेर गोली हानेर पाथिभरामा केबल कार किन चाहियो? पाथिभराको प्रसिद्धि त्यो केबल कार लगाउँदैमा बढ्ने हो र? त्यसकारण पाथिभरा मातामाथिको जुन आस्था छ नि, धार्मिक आस्था छ नि, त्यसमा नचलाउनको लागि र त्यसको बिक्री गरेर कमिसन नखानका लागि म अहिलेका सत्तासीन पार्टी काङ्ग्रेस र एमाले मूलत म उहाँहरूलाई आग्रह गर्छु।
सुन्नु पनि दर्शकबिनहरू, वास्तवमा भन्नुपर्दाखेरि यति सही कुरा गर्नुभएको छ उहाँले। हो, यदि विकास गर्नु नै छ भने जब काठमाडौँमै त पानी पिलाउन सकेको छैन यो राज्यले, जब धरानमै पानी पिलाउन सकेको छैन यो राज्यले, यस्ता कैयौँ ठाउँहरूमा चाहिँ आज व्याकुलतामा जीवन गुज्राइरहेका छन् जनताले। जहाँ जहाँ विकास गर्नु छ त्यहाँ त्यहाँ विकास गर्न छोडेर एउटा चाहिँ आस्थामाथि यिनीहरूले जुन तरिकाले आक्रमण गरिरहेको छन् यो सरासर गलत भएको छ। त्यसैले गर्दाखेरि अहिले देश विदेशबाट चाहिँ धेरैभन्दा धेरैले यसको विषयमा खण्डन गरिराख्नु भएको छ। यो विषयमा नो केबल कार भनेर आवाज उठाइराख्नु भएको छ। र हरेक नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी एकबद्धता भएर यी यस्ता खालका भूमाफियाहरूलाई हामीले यस्तो चरम लापरवाही गर्न रोक्नुपर्छ, यस्तो खालको थिचो मिचो गर्न रोक्नुपर्छ। यिनीहरूले एउटा पावर र पैसाको आडमा, यिनीहरूले राज्य सत्ताको आडमा यिनीहरूले जनतामाथि गोली चलाइरहेको छ, जनताको भावनामाथि खेलवाड गरिरहेको छ। यी यस्ताहरूलाई तपाईँ हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा एकबद्धता भएर परास्त गर्नुपर्छ। यी यस्ता खालका भूमाफियाहरू, यस्ता खालका स्वार्थीहरूलाई हामीले कदापि पाइला टेक्न दिनु हुँदैन। हो, यति भन्दै गर्दाखेरि कतिले चाहिँ कुरै बुझ्नु भएको छैन। केबुल कार बनाउनु खोज्दाखेरि पनि, त्यहाँ विकास गर्दा पनि कस्तो विकास विरोधीहरू भनेर भनिराख्नु भएको छ। सोच्नुहोस् त, एकपटक सोच्नुहोस् त, तपाईँकै घरमा वरिपरि, तपाईँकै घर वरिपरि त्यस्तै तपाईँहरूले गरी खाने बाटो छ भने, होइन, तपाईँहरूले गरी खाँदै सदियौँदेखि चाहिँ गरी खाँदै आउनुभएको छ। त्यहाँ कुनै एउटा आफ्नो स्वार्थको लागि एउटा व्यापारी आएर तपाईँहरूले गर्दै गर्नुभएको व्यापारै लुटिदिन्छ भने के तपाईँ सहनुहुन्छ? तपाईँ सहनुहुन्छ? सहनु हुँदैन। त्यसैले गर्दाखेरि त्यहाँका जनतामाथि मात्रै नभएर देशकै एउटा चाहिँ जुन धर्मको आस्थामाथि जुन तरिकाले यिनीहरूले बुट बजार्न खोजिरहेको छ नि, यो गलतभन्दा गलत भएको छ, गलत भइरहेको छ। अझै आन्दोलित पूर्व 9 जिल्लामै आन्दोलन भइरहेको छ, चर्किरहेको छ। अनि यो सरकारले के हेरिरहेको छ, यो राज्यले के हेरिरहेको छ? चाँडोभन्दा चाँडो त्यो केबुल कार बनाउने जुन कुरा चलिरहेको छ यसलाई बन्द गरेर जनताले भनेको कुरामा, त्यहाँका स्थानीयवासीले गरिराख्नु भएको काममा बाधा अनि विरोध गर्ने काम बन्द गर्नुहोस्। यो सरकार, यो राज्य यति गलत ढङ्गले चलिरहेको छ, जनतामाथि यिनले यतिसम्म दमन गरिरहेको छ, यिनी बाँच्ने चाहिँ कहिलेसम्म हो? यिनी बाँच्ने कहिलेसम्म र जनतामाथि यसरी चाहिँ पटक पटक दमन गर्ने हो? त्यसैले त दर्शकबिन, मैले पटक पटक भनेको छु, केपीलाई कहिले पनि जिताउने काम नगर्नुहोस्। यिनी देशको सबैभन्दा ठुलो धमिरा केपी ओली हुन्, देशको सबैभन्दा ठुलो धमिरा केपी ओली हुन् है। त्यसैले गर्दाखेरि यिनलाई जिताउने काम नगर्नुहोस्। यिनले हरेक चोटि दाजुभाइ दाजुभाइ लडाउने काम गरेको छ, हामीले देखिरहेका छौँ। अहिले हेर्नुहोस् त, केबुल कार बनाउनको लागि हो त्यो एउटा व्यापारीले गर्नु खोजेको, तर यिनीहरूको कमिसन खोरीले गर्दाखेरि होइन त यो राज्य चुपचाप बसेको, नत्र भनेदेखि त उनले भन्न सक्छ नि त त्यहाँ बनाउन पाइँदैन है। त्यो एउटा धर्म र एउटा आस्थाको केन्द्रलाई हामीले यसरी गर्न हुँदैन भनेर भन्न सकिँदैन। त्यहाँनिर काम गर्छु भन्दै गर्दाखेरि राज्यले त्यसलाई रोक्न सक्दैन, सक्छ नि, तर यी कमिसन खोरहरू होइन, एउटाको स्वार्थको लागि अरू यी कमिसन खोरहरू पनि लागि परेका छन्। त्यसैले गर्दाखेरि दर्शकबिनहरू, तपाईँ हामी एकबद्धता भएर यस्ता खालका स्यालहरूलाई धपाउनु जरुरी छ। यति भन्दै तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।